नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। आगामी असोज 2 गते हुने स्थानीय तह तेस्रो चरणको निर्वाचनका लागि दलहरूले उम्मेद्वारको टुङ्गो अन्तिम चरणमा पुर्याएका छन्। सत्तारूढ प्रमुख दल कंग्रेसले वीरगञ्ज महानगरपालिकाका लागि मेयरमा अजय द्विवेदी र उपमेयरमा शान्ति कार्कीको नाम टुङ्गो लगाएको छ। यस्तै जनकपुर उपमहानगरपालिकाको मेयरमा मनोज शाहको नाम टुङ्गो लागेको छ। केही स्थानीय तहमा भने कंग्रेसले सत्ता साझेदार दल माओवादी केन्द्रसँग तालमेल गर्ने तयारी गरेको अनुशासन समितिका संयोजक समेत रहेका कंग्रेस नेता रमेश रिजालले जानकारी दिनुभयो। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि अधिकांश स्थानीय तहका लागि उम्मेद्वार टुङ्गो लगाइसकेको जनाएको छ। वीरगञ्ज महानगरपालिकाको मेयरमा बसिरुद्दिन अन्सारीको नाम टुङ्गो लागेको छ भने उपमेयरमा सोफिया आचार्यको नाम टुङ्गो लागेको छ। कलैया उपमहानगरपालिकामा विनोद शाह मेयर र उपमेयरमा प्रतिमा यादव उम्मेद्वार बन्ने निश्चित भएको छ। यस्तै जितपुर सिमरा उपमहानगरपालिकाको मेयरमा कृष्ण पौडेल र उपमेयरमा सरस्वती चौधरीको नाम टुङ्गो लागेको छ। अन्य निकायमा स्थानीय तवरबाटै नाम टुङ्गो लगाउने प्रचार प्रसार प्रमुख समेत रहेका पार्टी सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टी राजपा नेपालले भने वीरगञ्ज महानगरपालिकाको उम्मेद्वार अझै चयन गर्न सकेको छैन। उम्मेद्वारका आकांक्षी धेरै भएपछि चयन गर्न नसकेको हो। यद्यपि आज दिनभर टुङ्गो लाग्ने नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। नेपाल लोकतान्त्रिक फोरम, संघीय समाजवादी फोरम लगायतका दलले पनि बाँकी रहेका उम्मेद्वारको नाम साँझसम्म टुङ्गो लगाउने जनाएका छन्। भोलि उम्मेद्वारी मनोनयन गर्नुपर्ने भएकाले आजै सबै दलहरूले उम्मेद्वारी टुङ्गो लगाइसक्ने जनाएका छन्। वर्षा र सहकालका देवता मानिने देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन राजधानी स्थित हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडाइएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन रहिआएको छ। यसअघि तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रेको नाला स्थित जंगलमा छाडिएको बोकाले छोएको रूख भाद्र शुक्ल द्वितीयका दिन काटेपछि साइत हेरी सो लिङ्गोलाई उपत्यकामा भित्राइएको थियो। इन्द्रजात्रा पर्वको मुख्य दिन आज राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा मानिने श्री कुमारी, श्री गणेश र श्री भैरवको रथयात्रा दर्शन गर्ने परम्परा रहेको छ। यस्तै प्रधानमन्त्री, मन्त्री, विदेशी कूटनीतिक नियोगका उच्च अधिकारी लगायतले पनि जात्रा अवलोकन गर्नेछन्। जात्रा अवधिभर भक्कु नाच, महाकाली नाच, लाखे नाच, दशावतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। इन्द्रध्वजाको लिङ्गो ठडाइएपछि 8 दिनपछि अर्थात् आश्विन कृष्ण चौथीका दिन इन्द्रध्वज विसर्जन गर्ने चलन छ। इन्द्रजात्राको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कान्तिपुर फाउन्डेसनले कान्तिपुर बाढी पहिरो राहत कोषमा संकलित 1,14,41,032 रुपियाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषलाई आज हस्तान्तरण गरेको छ। कान्तिपुर मिडिया ग्रुपको गैरनाफामूलक कल्याणकारी संस्था कान्तिपुर फाउन्डेसनले तराई लगायत मुलुकका विभिन्न स्थानमा केही समय अघि आएको बाढी पहिरोबाट पीडितलाई राहत दिने उद्देश्यले सो कोष खडा गरेको थियो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान आयोजित एक कार्यक्रममा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले प्रधानमन्त्री शेरबहादुर देउवालाई कान्तिपुर बाढी पहिरो राहत कोषमा संकलित रकम हस्तान्तरण गर्नुभएको हो। कान्तिपुर फाउन्डेसनले आफ्नो तर्फबाट 11 लाख रुपियाँ राखेर राहत कोष स्थापना गरेको थियो। राहत रकम बुझेपछि प्रधानमन्त्री देउवाले बाढी पीडितको राहतका निम्ति कान्तिपुरले गरेको योगदानको प्रशंसा गर्नुभयो। मानव बेचबिखन विरुद्धको 11औं राष्ट्रिय दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। एउटै लक्ष्य एउटै सार, मानव बेचबिखनको अन्त्य हाम्रो साझा सरोकार भन्ने नाराका साथ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको अगुवाईमा यो दिवस मनाउने गरिएको छ। दिवसका अवसरमा मन्त्रालयले महिला बेचबिखनको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्था र व्यक्तिहरूलाई सम्मान गरेको छ। मन्त्रालयले रेडियो कान्तिपुरकी पत्रकार पार्वता चौधरी र हिमालयन टाइम्सकी पत्रकार रमा लुइटेल, रौतहटकी महिला विकास अधिकृत सावित्रा नेउपाने, कञ्चनपुर जिल्ला प्रहरी कार्यालयकी प्रहरी जवान सपना ऐरी चौधरी लगायत विभिन्न संघ संस्था र महिलालाई सम्मान गरेको छ। दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै सभामुख ओन्सरी घरती मगरले मानव बेचबिखनको न्यूनीकरणको लागि सबैको हातैमालो आवश्यक रहेको बताउनुभयो। अब कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।